Few years ago, I was in Bangalore in India,
अनि केही वर्ष अगाडि चाहिँ म इन्डियाको बेङ्गलोर भन्ने सहरमा थिएँ।
and I was asked to minister in one church.
अनि मलाई चाहिँ त्यहाँ एउटा मण्डलीमा सेवकाईको निम्ति बोलाइएको थियो।
After the service was over, I was meeting and fellowship with the brothers and sisters there.
अनि सेवकाई सके पश्चात चाहिँ त्यहाँ रहेका प्रियहरूसँग, दाजुभाइ दिदीसँग मैले भेटिरहेको थिएँ।
One sister came and she was very happy
अनि एकजना बहिनी आउनुभयो अनि एकदमै उहाँ खुसी हुनुहुन्थ्यो
to meet me.
अनि मलाई भेट्नको निम्ति।
And then she said, "Brother, it was a wonderful message."
अनि बहिनीले भनिरहनु भएको थियो कि एकदमै राम्रो सन्देश तपाईँले दिनुभयो।
Immediately, I was a bit scared what she was going to say.
अनि एकदमै मलाई डर लाग्यो झट्टै, अब बहिनीले के भन्नु लाग्नु भएको छ भनेर।
Then she said, "It was a wonderful message,
अनि उनले भनिन् कि एकदमै राम्रो सन्देश थियो,
but it is disappointing that my husband is not here with me.
तर उसले भनिन् कि अझ तर मलाई अलिक नमिठो लाग्यो किनकि मेरो श्रीमान चाहिँ आजको दिन यो सेवाकाईमा आउनुभएको थिएन।
Because whatever message you shared is exactly for him.
किनकि जे वचन तपाईँले बाँडिरहनु भएको थियो त्यो वचन चाहिँ वास्तवमा मेरो श्रीमानको निम्ति थियो।
It suits him very well.
त्यो वचन चाहिँ उनको लागि एकदमै मिल्दोजुल्दो थियो।
I'm very sad, I'm disappointed that he is not here to listen to what you share."
अनि म अलिकति बेखुसी छु किनकि उनी चाहिँ यो वचन सुन्नको निम्ति यो साँझमा आज उनी सेवा नआएकोमा।
Sometimes we also receive God's word like that.
अनि कहिलेकाहीँ चाहिँ हामीले पनि त्यही प्रकारले परमेश्वरको वचनलाई लिइरहेका हुन्छौँ।
Wonderful message,
अनि एकदमै राम्रो सन्देश,
but not for me, but for my husband.
तर मेरो लागि होइन, तर मेरो श्रीमानको लागि चाहिँ त्यो सन्देश छ।
Yes, this is a wonderful message, not for me, but for my wife
त्यो यो साँच्चै अद्भुत सन्देश छ, तर त्यो मेरो लागि होइन, मेरो श्रीमतीको लागि हो, अथवा मेरो नानीहरूको लागि हो यो वचन।
or for my children. This is exactly for that brother or that sister.
यो सन्देश चाहिँ वास्तवमा त्यो भाइको लागि अथवा त्यो बहिनीको लागि हो।
If we are like that, then we will not receive God's blessings in our life.
यदि हामीले त्यो प्रकारले सोच्यौँ भने त हामीलाई दिनुपर्ने परमेश्वरको आशिष हामीले उहाँबाट हाम्रो जीवनमा प्राप्त गर्न सक्दैनौँ।
The message that we are listening is for us.
अनि जुन सन्देश हामीले सुनिरहेका छौँ त्यो त वास्तवमा हामी आफ्नै लागि हो।
It is also for our neighbors,
हो, यो हाम्रो छिमेकीको लागि पनि हो।
but primarily our mind, our thinking is that God is speaking to me.
तर सबैभन्दा पहिला चाहिँ आज मेरो मनमा अनि मस्तिष्कमा चाहिँ मैले यो राख्नुपर्छ कि परमेश्वर मसँग बोलिरहनु भएको छ।
Even Samuel, he was of that impression
अनि अब सामुएल पनि यही प्रकारको सोचाइमा थिए।
that somebody else was speaking to him,
आज कोही कसैले चाहिँ उनलाई बोलाइरहेको छ, अनि उनलाई बोलाइरहेको छ।
calling him. But then he said, when he went to the man of God, the man of God said, "Next time if you hear this voice, say, 'Speak, Lord, thy servant heareth.
अनि आज एलीले उनलाई भनेर सम्झाएर पठाए कि अब फेरि तिमीले यस्तै आवाज सुन्यौ भने चाहिँ अब तिमीले भन्नु, तपाईँको दासले सुनिरहेको छ, तपाईँ बोल्नुहोस् भनेर।
I want to hear what you say."
अनि अब म तपाईँले के भन्न चाहनुहुन्छ म त्यो सुन्न चाहन्छु।
So may that be our attitude this evening, our prayer this evening.
यसै कारणले आज त्यो प्रकारको प्रार्थना अनि मनसाय लिकन चाहिँ आज यो साँझमा हामी यो सेवकाई मिलाउँ।
Obviously, you don't know yet what I am going to share.
तपाईँलाई अहिलेसम्म त थाहा छैन कि अब मैले के कुरा यहाँ वचन बाँड्न लागेको छु भनेर।
So you can pray, "Lord, this is not an accident that I am going to hear what you are sharing with me.
यसै कारणले अब तपाईँले यो प्रकारले प्रार्थना गर्न सक्नुहुन्छ कि प्रभु आज यो कुनै यस प्रकारको दुर्घटना होइन कि यो वचन जो बाँडिन लागिरहेको छ त्यसलाई म सुन्न गइरहेको छु।
I have these questions, answer me through your word.
मेरो हृदयमा यो प्रकारको प्रश्नहरू छ, तपाईँले मेरो यो हृदयको प्रश्नहरूको उत्तर दिनुहोस्।
I have this discomfort in my life, please comfort me through thy word.
मेरो जो पनि जीवनमा यी दुःखदायी कुराहरू छन् ती कुराहरूको लगाउमा तपाईँले मलाई सान्त्वना दिनुहोस्।
I need direction in this phase of my life, through thy word speak to me."
अनि आज मेरो जीवनको यो घडीमा चाहिँ मलाई त्यो दिशा अब अथवा त्यो मार्गदर्शन चाहिएको छ, तपाईँको वचनद्वारा मलाई बताउनुहोस्।
Like that, you silently pray in your heart that God would bless you and speak to you.
अनि यो प्रकारले तपाईँले मनमा नै आफ्नो हृदयमा प्रार्थना गर्नुहोस् ताकि परमेश्वर तपाईँसँग बात गर्न सक्नुभएको होस्।
We read from Revelation chapter 22,
अनि हामीले प्रकाशित वाक्य 22 अध्यायबाट हामीले पढ्यौँ।
three verses that we read.
अनि हामीले 3वटा पद पढेका थियौँ।
There are at least five phrases where a reference is made to God as his or him.
अनि यहाँ चाहिँ 5 पटक उहाँ भन्ने कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ, उहाँको अथवा उहाँ भनिकन,
His servants.
अनि उहाँको दासहरू भनेर।
That is the first phrase.
अनि आज यो चाहिँ पहिलो अब खण्ड हो।
They will serve him, second phrase.
अनि यहाँ दोस्रो पटक चाहिँ यो प्रकारले लेखिएको छ कि उनीहरूले उहाँको सेवा गर्नेछन् भनिकन।
They will see his face.
अनि उनीहरूले चाहिँ उहाँको मुहार देख्नेछन्।
That is the third phrase.
अनि यो चाहिँ तेस्रो नम्बर कुरा हो।
And his name shall be on their foreheads.
अनि चौथो नम्बर कुरा चाहिँ उहाँको नाम चाहिँ उनीहरूको निधारमाहरूमा लेखिएको हुन्छ।
And fifthly,
अनि पाँचौं नम्बर कुरा,
they shall reign with him forever and ever.
अनि लेखिएको छ कि पाँचौं नम्बर कुरा चाहिँ उनीहरूले युगानुयुग उहाँसँग राज्य गर्नेछन् भनिकन।
So these are the five faces depicting that God has a remnant of people for him.
अनि यो पाँचवटा कुराबाट चाहिँ हामी यो प्रकारले भन्न सक्छौँ कि परमेश्वरले आफ्नो निम्ति छुटकारा दिएर राखेका लोकहरू चाहिँ अझै पनि छन् भन्ने कुरा।
All these five phrases are related with each other.
अनि आज यी पाँचवटा वाक्यांशहरू चाहिँ एक अर्कासँग सम्बन्धित छन्।
His servants
अनि उहाँका दासहरू,
will serve him.
अनि उनीहरूले चाहिँ उहाँको सेवा गर्नेछन्।
They will see his face.
अनि उनीहरूले अथवा उहाँका दासहरूले उहाँको मुहार देख्नेछन्।
His name will be on their foreheads.
अनि उहाँको नाम चाहिँ उहाँको दासहरूको निधारहरूमा हुनेछ।
And they will reign with him forever and ever.
अनि उहाँका दासहरूले चाहिँ उहाँसँग युगानुयुग राज्य गर्नेछन्।
Now you take it in a reverse direction.
अनि यदि हामीले चाहिँ यसलाई चाहिँ उल्ट्याएर हेऱ्यौँ भने चाहिँ
Who will serve, who will reign with him?
अनि कसले चाहिँ उहाँसँग राज्य गर्नेछन्?
Those who have the name of God on their foreheads, they are the ones who are going to rule or reign with God.
तिनीहरूले नै उहाँसँगै युगानुयुग राज्य गर्नेछन् जसका निधारहरूमा उहाँको नाम लेखिएको हुनेछ।
On whose forehead the name of God will be written?
अनि अब प्रश्न चाहिँ यो छ कि यो कसको निधारहरूमा चाहिँ उहाँको नाम लेखिएको हुन्छ?
Say if I have to write a name on this brother's arm or on the forehead,
अनि यदि आज मैले भाइको हातमा अथवा निधारमा चाहिँ एउटा नाम लेख्नु पर्यो भने
I have to see his face.
मैले चाहिँ भाइको अनुहारलाई देख्नुपर्छ।
If he is somewhere else,
अनि यदि उहाँ चाहिँ अरू कुनै ठाउँमा हुनुहुन्छ भने त
there is no way I can write anything on his forehead.
मैले त उहाँको निधारमा त उहाँ टाढामा हुनुहुन्छ भने त लेख्न सक्दिनँ।
So who are these people who have the name of God written on their forehead?
यसै कारणले यिनीहरू को हुन् जसको निधारहरूमा चाहिँ उहाँको नाम लेखिएको छ?
They are seeing the face of God.
आज ती व्यक्तिहरू जसले चाहिँ परमेश्वरको अनुहारलाई देखिरहेका छन्।
The Bible says, John writing, he says,
बाइबलले भन्छ, अनि यूहन्नाको पत्रीमा यो प्रकारले लेखेको हामी पाउँछौँ, हामीले उहाँलाई देख्नेछौँ अनि हामी उहाँ जस्तै पनि हुनेछौँ।
we will see him and we will be like him. What a transformation.
अनि यो कस्तो परिवर्तनको कुरा।
When we see him, we will be like him.
जब हामीले उहाँलाई देख्छौँ हामी उहाँ जस्तै परिवर्तित हुनेछौँ।
So his name is on our foreheads
यसै कारणले उहाँको नाम चाहिँ हाम्रो निधारहरूमा छन्।
only when we see his face.
अनि तब मात्र यो कुरा चाहिँ हुन आउँछ जब चाहिँ हामीले उहाँको अनुहारलाई चाहिँ देख्नेछौँ।
Who will see his face?
अनि कसले चाहिँ उहाँको अनुहारलाई देख्नेछ?
Those who will serve him.
तिनीहरूले मात्र उहाँको अनुहार देख्नेछ जसले चाहिँ उहाँको सेवा गर्नेछन्।
And who will serve him?
यसै कारणले अब उहाँलाई कसले सेवा गर्नेछ?
Those who are his servants.
अनि उनीहरूले जो चाहिँ उहाँको दासहरू हुन्।
Being a servant is one of the attributes of a believer.
यसै कारणले आज एउटा विश्वासमा हुनुपर्ने एउटा स्वभाव चाहिँ एउटा दासको एउटा स्वभाव पनि हो।
The Lord addressed us with multiple characters.
अनि परमेश्वरले चाहिँ यो कुरा चाहिँ अब विभिन्न स्वभावमा मानिसहरूमा राखिकन उहाँले यो कुराहरू बताउनु भएको छ।
The Lord said, you are my disciples.
अनि परमेश्वरले भन्नुभयो कि आज तिमीहरू मेरा चेला हौ,
You are my brothers.
तिमीहरू चाहिँ आज मेरा भाइहरू हौ,
You are my servants.
तिमीहरू चाहिँ मेरा दासहरू हौ, अनि तिमीहरू चाहिँ आज मेरो पछि लाग्नेहरू हौ।
You are my followers. So like that we have different faces or different dimensions or views of our character in the sight of God.
यसै कारणले आज हाम्रो जो एउटा विश्वासीको एउटा स्वभाव छ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ विभिन्न कोणहरूबाट विभिन्न प्रकारको हामी देख्न सक्छौँ।
For us to serve our Savior, we should have the heart or the character or the attribute of being a servant.
अनि हामीले चाहिँ हाम्रो मुक्तिदाताको सेवा गर्नु हो भने चाहिँ आज हामी भित्र चाहिँ एउटा त्यो दासको स्वभाव चाहिँ हुनुपर्छ।
His servants, this doesn't necessarily imply God's servants or evangelists or missionaries alone.
अनि उहाँको दास भन्नाले चाहिँ आज प्रभुका दासहरू अथवा प्रचारकहरू अथवा मिसनरीहरू यस्ता प्रकारका मान्छेहरूलाई मात्र भनिँदैन।
Not only the clergy, it's not those who are only serving the Lord in that capacity, but here it means All those who have the attitude of being a servant.
तिनीहरू मात्र जसले चाहिँ अब देखिने एउटा अगुवाईको सेवाकार्यहरू गरिरहेका छन् उनीहरूलाई मात्र होइन, तर यहाँ चाहिँ एउटा जो स्वभावको कुरा गरिरहेको छ ती स्वभाव चाहिँ हरेक विश्वासी जन जो भित्र चाहिँ एउटा दासको स्वभाव हुन्छ उनीहरूको लगाउको कुरा यहाँ बताइरहेको हामी पाउँछौँ।
The Lord says, you belong to me.
अनि प्रभुले भन्नुहुन्छ कि तिमी मेरा हौ।
It is about Him, it is His that we belong to.
अनि यसै कारणले यो चाहिँ उहाँकै कुरा हो अनि हामी चाहिँ उहाँकै पनि हौँ।
Now there are only two stages or two stands any person can take.
अनि यसै कारणले अब त्यहाँ चाहिँ एउटा दुईटा खुड्किलाहरू मात्र छ जहाँ चाहिँ एउटा मान्छेले कहीँ न कहीँ टेक्नुपर्ने हुन्छ।
There is no middle ground.
त्यहाँ चाहिँ त्यो बिचको धरातल चाहिँ छैन।
Please turn to 1 John chapter 3.
अनि दया गरिकन पहिलो यूहन्नाको पत्री हामीसँगै तपाईँहरू 3 अध्यायमा आउनुहोला।
Notice verse 10.
अनि याद गर्नुहोला यो 10 पदमा यो प्रकारले लेखिएको छ।
In this the children of God are manifest and the children of the devil.
यहाँ लेखिएको छ पहिलो खण्डमा परमेश्वरका सन्तान र शैतानका सन्तान यसैबाट प्रकट हुन्छन्।
So these are the two stands any person can take.
यसै कारणले एउटा मान्छेले चाहिँ यो दुईटा बीचको एउटा ठाउँमा चाहिँ उसले टेक्न सक्छ।
He can be on the God side
यो चाहिँ एउटा परमेश्वरको पक्षमा हुन सक्छ, एउटा परमेश्वरको सन्तान बनिकन।
as a child of God. If not, he is on the devil's side as a child of the devil.
यदि होइन भने ऊ चाहिँ शैतानको पट्टि हुन्छ, एउटा शैतानको सन्तान बनिकन।
There is no middle ground.
यसै कारणले त्यहाँ चाहिँ यो बिचमा उभिने भन्ने कहीँ ठाउँ छैन।
There is no neutral ground.
अनि बिचमा रहेर यता न उताको अवस्थामा बस्ने कुरा गर्दैन यहाँ।
When we go for tract distribution or gospel preaching,
यसै कारण जब हामी ट्र्याक बाँड्न जान्छौँ अथवा हामी सुसमाचार प्रचार गर्न जान्छौँ,
I ask, do you believe in the Lord Jesus Christ?
अनि मैले यो प्रकारले प्रश्न गर्छु, के तपाईँ प्रभु येशू मसीह ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ?
Most of the time they respond by saying, I am good.
अनि धेरै मान्छेले चाहिँ यो प्रकारले भन्छ, म एकदमै राम्रो मान्छे छु भनिकन।
I am good.
म राम्रो मान्छे हुँ।
The question is not about either you are good or bad.
प्रश्न चाहिँ यो होइन कि तिमी राम्रो छौ कि नराम्रो छौ, होइन।
The question is whether you are a child of God or you are a child of the devil.
प्रश्न चाहिँ यो हो कि कि त तिमी परमेश्वरको सन्तान हौ कि त तिमी शैतानको सन्तान हौ।
That is why the word of God is insisting His servants, His service, His face, His name, His kingdom.
यसै कारण चाहिँ परमेश्वरको वचनले चाहिँ आज यो प्रकारले लेखिरहेको हामी पाउँछौँ कि उहाँका दासहरू, उहाँको सेवा, उहाँको नाम अनि उहाँसँगै युगानुयुग राज्य गर्ने कुरा।
If it is not His, it is the devil's.
अनि यदि केही कुरा उहाँको होइन भने चाहिँ त्यो चाहिँ शैतानपट्टिको हो।
We have to be very careful about our confirmation, our understanding of which side we belong to.
अनि यसै कारणले आज हाम्रो बुझाइमा चाहिँ हामी एकदमै निर्धक्कतापनमा आउनुपर्छ कि हामी कुन पट्टिमा छौँ भन्ने कुराको लगाउमा।
And this is not complicated.
अनि आज यो चाहिँ बुझ्नलाई कुनै कठिन कुरा पनि होइन।
Sometimes simple things appear to be so surprising to you, like, how can it be so simple?
कहिलेकाहीँ त हामीलाई एकदमै सरल कुरा पनि जब हामी बुझ्छौँ हामीलाई लाग्छ कि कसरी यस्तो कुरा पनि यति सरल हुन सक्छ र भनेर।
But to be a child of God, God made it very simple.
तर आज परमेश्वरको सन्तान हुनको निम्ति चाहिँ परमेश्वरले सबै कुराहरू एकदमै सरल बनाउनु भएको छ।
Of course, simple to us, but He gave His life for us on the cross,
हो, यो हाम्रो लागि त सरल छ किनकि उहाँले हाम्रो निम्ति नै आफ्नो जीवन दान गर्नुभयो अनि उहाँले आफ्नो रगत पनि हाम्रो लागि बहाउनु भयो अनि उहाँ चाहिँ त्यो चिहानमा राखियो पनि, अनि तेस्रो दिनमा उहाँ त्यहाँबाट बौरी उठ्नु पनि भयो।
shed His blood for us. He was buried in the grave, and He rose again the third day. Having risen, He said, if you believe in my name, I will forgive you.
अनि उहाँले भन्नुभयो कि आज यदि म बौरी उठेको कुरामा तिमी विश्वास गर्छौ भने अनि मेरो नाममा विश्वास गर्छौ भने तिमीलाई म क्षमा गर्नेछु भनेर।
If you receive me into your life, you will be a child of God.
यदि तपाईँले उहाँलाई आफ्नो जीवनमा ग्रहण गर्नुभयो भने चाहिँ तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ।
See, John says that in 1 John chapter 3.
अनि हेर्नुहोस् त, आज यो कुरा चाहिँ पहिलो यूहन्नाको पत्री 3 अध्यायमा यूहन्नाले बताएका हामी पाउँछौँ।
What manner of love the Father hath bestowed upon us, that we should be called the sons of God.
यहाँ लेखिएको छ 3 अध्यायको एक पदको पहिलो खण्डमा, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ।
Read verse 2 now.
अनि हामी 2 पद पढिरहेका छौँ।
We are the sons of God, and it doth not yet appear what we shall be, but we know that when He shall appear, we will be like Him, for we shall see Him as He is.
अनि 2 पद, प्रियहरू अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामीले उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
By believing in the death, burial, and resurrection of our Lord Jesus Christ, we are made the children of God.
अनि प्रभु येशू मसीह ख्रीष्टको अझ मृत्यु, गडाइ अनि बौरी उठाइको विश्वासद्वारा चाहिँ हामी परमेश्वरको सन्तान कहलिँदछौँ।
By believing in the blood that was shed for us on the cross, we are cleansed from all unrighteousness.
अनि प्रभु येशू मसीह ख्रीष्टले त्यो बहाउनु भएको त्यो क्रुसको रगतमा हाम्रो विश्वास राख्दा हुँदै चाहिँ हामीमाथि भएका सबै अधार्मिकताका कुराहरूदेखि चाहिँ हामी सफा पारिँदछौँ।
Paul writes this in a doctrinal way when he writes the epistle of Ephesians.
अनि प्रेरित पावलले एफिसीको पत्री लेख्दा हुँदी उनले यो एउटा शिक्षाको रूपमा उनले लेखेको हामी पाउँदछौँ।
He mentions the work of God in three facets.
अनि उनले चाहिँ अझ तीनवटा तहमा चाहिँ परमेश्वरको कामको विषयमा बताएको हामी पाउँछौँ।
God works for us.
अनि परमेश्वर हाम्रो लागि काम गर्नुहुन्छ।
And then He works inside of us, in us.
अनि उहाँ चाहिँ हामी भित्र रहेर काम गर्नुहुन्छ।
And God works through us.
अनि प्रभु चाहिँ हामीद्वारा भइकन पनि काम गर्नुहुन्छ।
So this is God's dealings with a believer.
अनि यो प्रकारले चाहिँ परमेश्वरले एउटा विश्वासीसँग चाहिँ उहाँले काम गर्नुहुन्छ।
God works for us.
अनि परमेश्वर हाम्रो लागि काम गर्नुहुन्छ।
If God be for us, who can be against us?
अनि यदि हाम्रो परमेश्वर चाहिँ हाम्रो पक्षमा छ भने हाम्रो विरोधमा को उठ्न सक्ला र?
And then God works in us.
अनि परमेश्वर चाहिँ दोस्रो नम्बर कुरा हामी भित्र उहाँले काम गर्नुहुन्छ।
Christ in you, the hope of glory.
अनि प्रभु येशू ख्रीष्ट तिमी भित्र जो महिमाको आशा हुनुहुन्छ।
He comes to dwell in us.
अनि उहाँ चाहिँ हामी भित्र बास गर्नको निम्ति आउनुहुन्छ।
Don't you know that the Holy Spirit of God is dwelling in you?
त्यहाँ लेखिएको छ, के तिमीलाई थाहा छैन कि पवित्र आत्मा तिमी भित्र बास गर्नुहुन्छ भन्ने कुरा?
And then God works through us to reach out to this world.
अनि तेस्रो नम्बर कुरा चाहिँ परमेश्वर हामीद्वारा भइकन काम गर्नुहुन्छ ताकि उहाँले चाहिँ यस संसारका मानिसहरूसँग उहाँ पुऱ्याइन सकोस् भनेर।
Isn't it wonderful that without us, God cannot work?
यो के यो अद्भुत कुरा छैन र परमेश्वरले त हामी बिना उहाँले आफ्नो काम गर्न सक्नुहुन्न।
He has mighty angels on His disposal.
उहाँको भनाइमा त आज त्यहाँ एकदमै सामर्थ्य स्वर्गदूतहरू तयारी छन्।
But God wants to work through us.
तरै तापनि परमेश्वर हामीद्वारा भइकन उहाँ काम गर्न चाहनुहुन्छ।
I'll tell you a couple of incidents in the Bible.
तपाईँलाई म केही घटनाहरू बाइबलबाट बताइदिन्छु
How God works through us.
अनि कसरी परमेश्वर चाहिँ हामीद्वारा भइकन काम गर्नुहुन्छ।
In John's Gospel, second chapter,
अनि यूहन्ना रचित सुसमाचार दोस्रो अध्यायमा चाहिँ
there was this wedding event, the marriage at Cana.
त्यहाँनिर चाहिँ फेरि पनि त्यो कानाको सहरमा विवाह भइरहेको थियो।
At that event, they ran out of wine.
अनि त्यो विवाह चाहिँ उनीहरूले अब त्यो दाखमत सिद्धिएको छ।
The Lord Jesus Christ was there,
अनि प्रभु येशू मसीह ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो।
and it was made known to him that they ran out of wine.
अनि उहाँलाई यो थाहा गराइयो कि अब त्यहाँ दाखमत सिद्धियो भन्ने कुरा।
He asked his disciples to fill the 6 water pots with water.
अनि उहाँले आफ्ना त्यहाँ चेलाहरूलाई भन्नुभयो कि आज त्यहाँ सातवटा भाँडाहरू लगिकन ती भाँडाहरूलाई चाहिँ पानीले भरिदेऊ भनिकन।
And he turned this water into wine.
अनि आज उहाँले नै त्यो पानीलाई चाहिँ दाखमतमा परिवर्तन गर्नुभयो।
Then he told his disciples, now you go fetch this wine and you can serve it to the guests.
अनि उहाँले नै भन्नुभयो कि अब तिमीहरूले यो आज पानीलाई उघाएर लैजाऊ अनि त्यो आज मुखियालाई चाख्न देऊ भनिकन।
So there were three events or three actions or activities that took place.
अनि यसै कारणले त्यहाँ चाहिँ तीनवटा क्रियाकलापहरू भइरहेको यो घटनाको सवालमा हामी देख्छौँ।
Filling the water pots with water.
पहिलो नम्बर कुरा चाहिँ आज त्यो पानी हाल्ने जो घ्याम्पाहरू अथवा ढुङ्गाका घ्याम्पाहरू छन् त्यहाँ पानी हाल्ने काम।
Who did that?
अनि कसले गर्यो त्यो काम?
The disciples.
अनि चेलाहरूले त्यो गर्यो।
Turning the water into wine.
अनि आज फेरि पनि त्यो पानी चाहिँ दाखमतमा परिवर्तन हुने कुरा।
Who did that?
अनि यो कसले गर्यो यो कुरा?
The Lord Jesus Christ.
प्रभु येशू मसीह ख्रीष्टले गर्नुभयो।
Fetching that wine and serving to the people.
अनि फेरि त्यो दाखमत लिएर चाहिँ मानिसहरूको बिचमा पुर्याउने काम चाहिँ कसले गर्यो त्यो काम?
Who did that? The disciple.
चेलाहरूले गर्यो त्यो काम।
Now think about this.
यसै कारणले अब यसलाई एकछिन यो प्रकारले सोच्नुहोस्।
Of all these three activities, which is the most difficult thing for a disciple to do?
अनि एउटा यो चेलाको निम्ति चाहिँ यो तीनवटा क्रियाकलापहरू मध्ये चाहिँ सबैभन्दा गाह्रो कुरा चाहिँ कुन होला?
Can a disciple ever turn water into wine?
के कहिले एउटा चेलाले चाहिँ एउटा पानीलाई दाखमतमा परिवर्तन गर्न सक्छ?
Man could have never done that.
मान्छेले त्यो कहिले पनि गर्न सक्दैन थियो।
The most powerful thing that happened there was turning water into wine.
त्यो सबैभन्दा सामर्थ्य काम त्यहाँ जो भएको थियो त्यो चाहिँ पानी चाहिँ एउटा दाखमतमा परिवर्तन भएको कुरा थियो।
Now this powerful person, the Lord Jesus Christ, who turned water into wine,
अनि आज यो सामर्थ्य व्यक्तित्व जो प्रभु येशू मसीह ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ त्यो पानीलाई दाखमतमा परिवर्तन गर्नुभयो,
could he not have just simply a gesture like this and the whole water would be filled into that pot?
के उहाँले चाहिँ यसो गरेर हात उठाएर नै के त्यो पानीको घ्याम्पालाई पुरा दाखमतले भर्न सक्नुहुन्न थियो र?
I believe it would have been automatically filled up.
म यो विश्वास गर्छु कि आज निश्चय नै त्यो त्यत्तिकै भरिन सक्थ्यो।
Or probably he would have said something like this, and that the wine would go into the tables of these guests.
हुनसक्छ उहाँले आफ्नो हात उठाएर यो प्रकारले सङ्केत दिनुभएको भए पनि त्यो दाखमत चाहिँ हरेक मान्छेको गिलास गिलासमा पुग्न सक्थ्यो।
But the Lord says to the disciples,
तर प्रभु येशू मसीह ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई भन्नुभयो, म चाहिँ तिमीद्वारा भइकन मेरो काम गर्न चाहन्छु।
I want to work through you. I want to work through you.
म चाहिँ तिमीद्वारा भइकन मेरो काम गर्न चाहन्छु।
Without you, my disciples, this miracle is not complete.
मेरा चेलाहरू, तिमीहरू बिना चाहिँ यो मैले गर्नु लागेको आश्चर्यको काम चाहिँ पुरा हुन सक्दैन।
I have the power to do it all by myself.
यो साँचो हो कि आज मसँग सबै प्रकारका सामर्थ्य छ कि म आफैले त्यो काम गर्न सक्छु।
If I can turn water into wine, can I not fill the water pot with water?
यदि मैले चाहिँ एउटा पानीलाई दाखमतमा परिवर्तन गर्न सक्छु भने त्यो खाली घ्याम्पालाई के मैले पानीले भर्न सक्दिनँ र?
But I want to work through you.
तर म चाहिँ तिमीद्वारा भइकन काम गर्न चाहन्छु।
I want to involve you in my work.
अनि मैले चाहिँ तिमीहरू सबैलाई मेरो काममा चाहिँ म तिमीलाई लगाउन चाहन्छु।
See how God works through us.
हेर्नुहोस् त कसरी परमेश्वर हामीद्वारा भइकन आफ्नो काम गर्नुहुन्छ।
He is an amazing Savior.
अनि उहाँ चाहिँ एकदमै अद्भुत मुक्तिदाता हुनुहुन्छ।
There is another incident.
अनि त्यहाँ चाहिँ अर्को घटना पनि छ।
Lazarus was dead
अनि आज जो लाजरस चाहिँ मरेको अवस्थामा थिए, अनि उनी त आज फेरि पनि चिहानमा थिए, अनि उनी चाहिँ 4 दिनको लागि मरिसकेका थिए, अनि उनी त गनाउने पनि भइसकेका थिए।
and he was in the grave. For 4 days he was dead, even stinking. The Lord came there and he wept.
अनि प्रभु येशू मसीह त्यहाँ आउनुभयो, अनि उहाँ रुनुभयो।
See how much compassion he had towards this.
हेर्नुहोस् त आज आफ्नो चेलाहरूप्रति उहाँ कति दयालु हुनुहुन्छ।
He looked to heaven and he prayed.
अनि उहाँ चाहिँ स्वर्गतिर हेरेर उहाँले प्रार्थना गर्नुभयो।
Before that, he told the disciples,
अनि त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरूले चाहिँ आज त्यो ढुङ्गा चाहिँ गुडाइदेऊ।
roll the stone. The disciples were, somebody was saying, why, he is already stinking for 4 days.
कसरी त्यो यो प्रकारले भनिरहेको थियो, किन त्यो ढुङ्गा गुडाउनु, अब 4 दिन भइसकेको मरेको, अब गनाउँछ ऊ त।
But you roll the stone.
तर प्रभु येशू मसीहले भन्नुभयो त्यो ढुङ्गालाई हटाइदेऊ।
So some of the disciples went and rolled it.
यसै कारणले कतिजना चेलाहरू गए अनि त्यो ढुङ्गालाई हटाइदिए।
With a loud voice, the Lord said, Lazarus, come out.
अनि ठुलो स्वरले प्रभु येशू मसीह ख्रीष्टले भन्नुभयो, लाजरस बाहिर आऊ भनेर।
This dead man woke up.
अनि आज यो जवान मान्छे उठेर आयो।
I don't know how he came. Maybe he came hopping, or I don't know how he came out.
हुनसक्छ कसरी आयो मलाई थाहा छैन, हुनसक्छ कात्रोले बाँधेको भएर उफ्रिँदै आयो होला ऊ त।
Because he was bound with that clothes.
किनकि ऊ त कात्रोले पुरा बाँधिएको अवस्थामा थियो।
And then the Lord told the disciples,
अनि अब चेलाले, प्रभु येशू मसीहले चेलालाई भन्नुभयो, उसलाई खोलिदेऊ,
untie him, loosen him and let him come out.
उसलाई चाहिँ त्यो पूर्ण रूपले अब उसको खोलिदेऊ अनि उसलाई खुल्ला छोडिदेऊ भनेर।
Now again we see three activities there.
अनि यहाँ पनि 3वटा क्रियाकलापहरू भएको हामी पाउँछौँ।
Roll the stone,
अनि पहिलो नम्बर कुरा त्यो ढुङ्गालाई घुलाउने कुरा, अनि बिचमा चाहिँ दोस्रो नम्बर कुरा चाहिँ एउटा मरेको मान्छेलाई जिउँदो बनाउने कुरा, अनि तेस्रो नम्बर कुरा चाहिँ आज त्यो कात्रोलाई खोलिदिने कुरा।
bring a dead man to life, untie him. Which was difficult for the disciples to do.
अनि एउटा चेलाको निम्ति एकदमै गर्नै नसकिने काम, कठिन काम चाहिँ कुन थियो?
They could have never brought a dead man to life.
उनीहरूले कहिले पनि एउटा मरेको मान्छेलाई जिउँदो बनाउन सक्दैन थिए।
Only the Lord had the power to do that.
अनि प्रभु येशू मसीह ख्रीष्टसँग मात्र त्यो सामर्थ्य त्यो काम गर्नको निम्ति।
When he did that act,
अनि जब उहाँले त्यो कामलाई पुरा गर्नुभयो,
how easy was it for him to roll that stone?
यदि त्यति कठिन काम त उहाँले गर्नु सक्नु भने त्यो ढुङ्गा गुडाउन त उहाँको लागि कति सजिलो काम थियो वास्तवमा।
Very easy.
एकदमै सजिलो काम थियो त्यो उहाँको लागि।
How easy would it have been for him to untie this man?
उहाँले कति सजिलैसँग उसको त्यो कात्रोलाई खोलिदिन सक्नुहुन्थ्यो।
But the Lord wants to involve the disciples.
तर प्रभुले चाहिँ आफ्ना चेलाहरूलाई पनि त्यो काममा लगाउन उहाँले चाहनुहुन्छ।
I want to work through you.
म तिमीहरूद्वारा भइकन मेरो काम गर्न चाहन्छु।
Do we understand God's heart?
के हामीले परमेश्वरको हृदयलाई बुझिरहेका छौँ के?
Without you, He doesn't want to work.
तपाईँ बिना चाहिँ उहाँले आफ्नो काम गर्न चाहनुहुन्न।
That is what we read in Revelation 22.
अनि आज यही कुरा चाहिँ हामीले प्रकाशित वाक्य 22 अध्यायमा पढिरहेका थियौँ।
His servants will serve Him.
अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्, अनि उहाँको दासहरूले चाहिँ उहाँको सेवा गर्नेछन्।
His servants will serve Him. Because it is not by demand.
किनकि आज यो चाहिँ परमेश्वरले केही यो यस्तो गर भनेर मागिरहनु भएको छैन।
God is not demanding us. It is a Privilege for us that God is involving us in His work.
यो त हाम्रो सौभाग्यको कुरा हो कि परमेश्वरले उहाँको काममा हामीलाई लगाइरहनु भएको छ।
But often we think,
तर धेरै पटक हामीले यो प्रकारले सोच्छौँ,
oh, He is giving me all the tough jobs to do.
प्रभुले त मलाई सबै गाह्रो काम पो गर्न दिइरहनु भएको छ।
He is always asking me to go and bring people to the house of God.
मलाई त उहाँले जहिले पनि मान्छेहरूकोमा गएर ती मान्छेहरूलाई प्रभुको घरमा ल्याउने पो काम दिनुहुन्छ।
Oh, always I am the one who has to wash the toilets.
जहिले पनि मै हुन्छु त्यो मान्छे जसले चाहिँ टोइलेटलाई पखाल्नुपर्छ।
They are doing all the easy jobs.
अरूले चाहिँ एकदमै सजिलो कामहरू गरिरहेको छ।
Or he is asking me to roll the stone. Peter might have been thinking.
हुनसक्छ पत्रुसले यो प्रकारले सोचिरहेको थियो, अब प्रभुले त मलाई यो ठुलो ढुङ्गा पल्टाउन लाउनु भयो।
James must be thinking, oh, he is asking me to untie this dead body, dead man, sinking man.
हुनसक्छ याकुबले यो प्रकारले सोचिरहेको थियो, प्रभुले त मलाई यो कात्रो खोल्ने काम पो दिइरहनु भएको छ।
As if they were able to bring this man to life.
यस्तो कि आज यी चेलाहरूले नै त्यो मान्छेलाई जिउँदो बनाएर निकालेको जस्तो।
We can never save a soul.
हामीले कहिले पनि एउटा आत्मालाई बचाउन सक्दैनौँ।
I can do many other things,
मैले धेरै अरू कुराहरू गर्न सक्छु,
but to save a soul for eternity is the work of the Holy Spirit of God, that is of the Spirit of Lord Jesus Christ.
तर एउटा आत्मालाई अनन्तताको निम्ति बचाउनको निम्ति पवित्र आत्मा जो प्रभु येशू मसीह स्वयं हुनुहुन्छ उहाँद्वारा नै त्यो काम गरिनु पर्दछ।
But to save a soul,
तर एउटा आत्मालाई बचाउनको निम्ति चाहिँ अनि जो चाहिँ परमेश्वरको काम हो,
which is the Lord's work, the Lord is involving us in all the activities around that.
अनि त्यो काम गर्नको निम्ति वरिपरि रहेका कामहरूमा चाहिँ हामीलाई पनि उहाँले काममा लगाइरहनु भएको छ।
My son, my daughter, I want you to go and bring that person to me.
मेरो छोरा, मेरो छोरी, अब तिमी जाऊ अनि त्यो मान्छेलाई मेरो मकहाँ लिएर आऊ, अनि म चाहिँ उनीसँग बात गर्नेछु, अनि म नै उसलाई भेट गर्नेछु, अनि म नै उसलाई कायल पार्नेछु, अनि मैले नै उसलाई आशिष दिनेछु।
I will speak to him. I will visit him. I will convict him. I will bless him and her. Now please take them back to you, to their home and drop them.
अनि यसै कारणले अब फेरि उसलाई चाहिँ लगेर आफ्नै घरमा पुर्याइदेऊ पनि।
That is how the Lord works through us.
अनि आज यो प्रकारले चाहिँ हामी द्वारा भइकन परमेश्वरले आफ्नो काम गर्नुहुन्छ।
Consider that as a privilege.
अनि आज हामीले चाहिँ त्यसलाई एउटा सौभाग्यको रूपमा लिनुपर्छ।
There is a small story that I read when I was a few years ago.
अनि केही वर्ष अगाडि मैले एउटा कथा पढेको थिएँ।
There was a rat.
त्यहाँ चाहिँ एउटा मुसा थियो।
The rat was scared of heights.
अनि त्यो मुसालाई चाहिँ एकदमै उचाइदेखि डर लाग्थ्यो।
One day it was traveling and it had to cross one mountain and go to the other mountain.
अनि आज एक दिन चाहिँ ऊ यात्रा गरिरहेको बेलामा एउटा पहाडदेखि अर्को पहाडमा चाहिँ ऊ जानुपर्ने थियो।
And between these two mountains there was a way bridge.
अनि त्यो दुईटा डाँडाको बिचमा चाहिँ एउटा त्यहाँनिर पुल पनि थियो।
And the rat was so scared to cross that bridge.
अनि अब यो मुसालाई चाहिँ एकदमै डर लागिरहेको थियो कि त्यो पुलबाट कसरी तर्नु भनेर।
There was an elephant that came on that way.
अनि आज त्यही बाटोबाट एउटा हात्ती पनि आयो।
The elephant saw the rat. "What are you doing here?"
अनि हात्तीले यस्तो मुसालाई हेरेर भन्यो, तिमीले यहाँ के गरिरहेको छौ तिमी यहाँ?
"I want to cross this bridge and go to the other side, but I am scared of heights."
अनि मुसाले भन्यो कि अझ म त यो पहाडदेखि त्यो पहाडमा पुल तरेर जानुपर्ने, तर मलाई यो उचाइदेखि साह्रै डर लाग्छ।
The elephant said, "I am also going to the other side. You hop on me, I will take you."
अनि हात्तीले भन्यो कि अझ म पनि त्यो पारिपट्टिको डाँडामा जाँदैछु, म माथि चढ अनि म तिमीलाई पुल तारिदिन्छु।
So the rat hopped on the elephant.
यसै कारणले अब त्यो मुसा चाहिँ हात्तीमाथि चढ्यो।
And the elephant was going on the bridge.
अनि अब हात्ती चाहिँ एकदमै त्यो पुलमा लरक लरक गरेर गइरहेको थियो।
And the bridge started to swing.
अनि अब त्यो पुल चाहिँ एकदमै दायाँ र बायाँ हल्लिन थाल्यो।
The rat got so scared.
अनि अब मुसा साह्रै डरायो।
It closed the eyes and hung on to the elephant tight.
अनि एकदमै आँखा बन्द गरेर हात्तीलाई एकदमै दह्रोसँग समात्यो मुसाले।
Finally, they went to the other side.
अनि अन्त्यमा गएर चाहिँ पारिपट्टि पुग्यो उनीहरू।
Immediately, the rat opened the eyes
अनि अब झट्टै गरेर मुसाले आँखा खोल्यो।
and came, jumped out, hopped out, and came before the elephant
अनि हात्तीबाट झरेर चाहिँ हात्तीको अगाडि आयो मुसा।
and stood before the elephant.
अनि एकदमै हात्तीको अगाडि एकदमै उठ्यो, उभ्यो।
He said, "Did you notice how we both shook that bridge?
अनि उसले भनिरहेको थियो, थाहा छ तिमीलाई हामीले कसरी त्यो हामी दुईजना मिलेर त्यो पुललाई हल्लाइदियौँ?
You and I, we shook that bridge."
तिमी र म मिलेर त त्यो एकदमै पुल नै हल्लाइदियौँ नि हामीले।
Who do you think shook the bridge?
तपाईँलाई कसले चाहिँ वास्तवमा त्यो पुल हल्लाएको जस्तो लाग्छ भन्नु त?
It was the elephant, obviously.
यो त हात्तीले हल्लाइरहेको थियो खास त्यो पुल त।
But the rat is saying,
तर मुसाले भन्दैछ, हामी दुईजना मिलेर त्यो पुललाई हल्लाइदियौँ।
"We both shook the bridge." Many a times it is like that in the service of the Lord.
अनि कतिपल्ट चाहिँ यही प्रकारको कुराहरू चाहिँ प्रभुको सेवाको लगाम भइरहेको हुन्छ।
The husband is always thinking, "Oh, I am the one who is shaking."
अनि अझ श्रीमानले सोचिरहेको हुन्छ कि मैले चाहिँ हल्लाइरहेको छु।
The wife is always thinking,
श्रीमतीले यो प्रकार सोचिरहेको हुन्छ, मैले पो हल्लाइरहेको छु भनेर सोचिरहेको हुन्छ।
"I am the one who is shaking." But All of us are doing it by the grace of God, by the power of God.
तर हामी सबैजनाले चाहिँ परमेश्वरको सामर्थ्य र उहाँको अनुग्रहद्वारा नै यी सबै कामहरू गरिरहेको हुन्छौँ।
It is God who is giving us that strength and power to do our jobs, to raise our families, to provide leadership, to provide guidance.
अनि परमेश्वरले हामीलाई त्यो सामर्थ्य दिइरहनु भएको छ हाम्रो परिवारलाई हुर्काउनको निम्ति अनि सबै प्रकारका अगुवाई गर्नको निम्ति।
But most time we think we are doing it alone by ourselves.
तर धेरै पटक चाहिँ हामीले यो प्रकारले सोचिरहेको हुन्छ कि हामी आफैले ती सबै कुराहरू गरिरहेका छौँ भनेर।
The Lord is involving us
तर परमेश्वर चाहिँ हामीलाई ती सबै कामहरूमा लगाइरहनु भएको छ।
and working through us.
अनि प्रभु चाहिँ आफ्नो काम हामीद्वारा भइकन उहाँले गरिरहनु भएको छ।
The Lord is working through me to be a father to my children.
परमेश्वर चाहिँ आज मद्वारा भइकन अब म मेरो नानीहरूको निम्ति एउटा बाउ बनेको उहाँले चाह गर्नुहुन्छ।
The Lord is working through me to be a sensible child to my parents.
अनि आज परमेश्वर चाहिँ मद्वारा भइकन एउटा म चाहिँ मेरो बाबा आमाको निम्ति एउटा राम्रो छोरा बनेको उहाँले बनाइरहनु भएको छ।
The Lord is working through me to be a good citizen in my neighborhood.
अनि अब परमेश्वर चाहिँ मद्वारा भइकन आज मेरो समाजको निम्ति एउटा राम्रो नागरिक उहाँले बनाउन चाहिरहनु भएको छ।
Even in the ministry,
अनि आज एउटा सङ्गतिको लगाउमा पनि
the Lord is working through me to be a blessing to others.
अनि परमेश्वर चाहिँ मद्वारा भइकन अरूको निम्ति एउटा आशिषको स्रोत उहाँले बनाउन चाहिरहनु भएको छ।
If only we look at it that way, how blessed and how peaceful we all would be.
अनि यदि हामीले यो प्रकारले हेऱ्यौँ भने चाहिँ आज हामी कति आशिषित अनि हामी बिचमा एउटा कति शान्तिमय वातावरण हुन्छ।
So God works for us.
यसै कारणले परमेश्वर हाम्रो लागि काम गर्नुहुन्छ उहाँले।
Why don't you meditate what that means?
अनि हामीले यसलाई ध्यान गर्न सक्छौँ कि के हो यसको अर्थ भनेर।
God works in us
अनि परमेश्वर चाहिँ आज हामी भित्र पनि उहाँ काम गर्नुहुन्छ अनि परमेश्वर चाहिँ हामी द्वारा भइकन पनि उहाँ काम गर्नुहुन्छ।
and God works through us. Now when we go to Revelation 22,
यसै कारण जब हामी फर्केर प्रकाशित वाक्य 22 अध्यायमा जान्छौँ
we read in the verse Revelation 22:3,
अनि 22 अध्यायको 3 पदमा हामी पढ्दा हुँदै चाहिँ अनि यहाँ चाहिँ लेखेको छ उहाँका दासहरू।
His servants. I want to meditate a little bit on what it means.
अनि अब उहाँको दास भनेको के हो भन्ने कुरामा चाहिँ थोरै म समय बिताउन चाहन्छु।
His servants.
उहाँका दासहरू।
The Greek word that is used there for servant is doulos.
अनि यो दास भन्ने जो यहाँ शब्द छ यो चाहिँ ग्रिक भाषामा चाहिँ डोलोस भन्ने शब्द हो।
There is also another word in Greek that mentions a servant.
अनि त्यहाँ अर्को ग्रिक भाषामा अर्को शब्द पनि छ जसले पनि एउटा दासलाई नै बताइरहेको हुन्छ
That is called diakonos.
अनि जसलाई चाहिँ डियाकोनोस भनेर भनिन्छ।
There is a word called doulos
अनि त्यहाँ चाहिँ डोलोस भन्ने एउटा शब्द छ
and there is a word called diakonos.
अनि त्यहाँ अर्को शब्द छ जसलाई चाहिँ डियाकोनोस भनेर भनिन्छ।
When translated into English,
अनि जब ती दुईटै शब्दलाई अङ्ग्रेजी भाषामा अनुवाद गरियो
the both words are translated as servants.
अनि दुवै त्यो शब्दलाई चाहिँ एउटा दास भनेर अनुवाद गरेको हामी पाउँछौँ।
But in the original language, that is the Greek language, they both have a different connotation or context.
तर आज त्यो दुईटै त्यो मौलिक भाषा अनुरूप चाहिँ वास्तवमा चाहिँ ती दुईटा शब्दको चाहिँ भिन्न भिन्नै पृष्ठभूमि अनुरूपको अर्थ लाग्ने शब्दहरू थियो।
Doulos is a servant, but more in the form of a slave.
अनि डोलोस भन्ने शब्द चाहिँ एउटा सेवक हो, तर ऊ चाहिँ एउटा दास रूपी सेवक हो।
Diakonos is also a servant, but more of choice, not as a slave.
अनि आज डायकोनोस भनेको पनि एउटा दास जस्तै यसलाई शब्द यसको अर्थ हुन आउँछ, तर यो चाहिँ आफ्नै खुसी आफैले चुनाव गरेर गर्ने कुरा हो।
The word mentioned here is his doulos will serve him.
अनि यहाँ चाहिँ यो उहाँको डोलोस दासले चाहिँ उहाँको सेवा गर्नेछ भनेर लेखिएको छ।
So for us to serve the Lord, we need to have the attitude of a slave.
अनि यसै कारणले हामीले उहाँको सेवा गर्नुको निम्ति चाहिँ हामीसँग चाहिँ आज एउटा त्यो दासको स्वभाव हुनुपर्छ।
Not that the Lord is looking at us slaves,
अनि परमेश्वरले चाहिँ हामीलाई एउटा दासको रूपमा त हेरिरहनु भएको छैन।
because if you know John's Gospel, 15th chapter, the Lord says there,
यदि तपाईँलाई यूहन्ना रचित सुसमाचार 15 अध्याय थाहा छ भने त्यहाँ लेखिएको छ यो प्रकारले,
I don't see you as slaves, but rather you are my friends.
प्रभु येशू मसीहले भन्नुहुन्छ, म तिमीलाई एउटा दासको रूपमा होइन, तर तिमीलाई म मेरो साथीको रूपमा म दिन्छु।
So the Lord is not expecting us to be His slaves in that context.
अनि यसै कारणले त्यो पृष्ठभूमिमा चाहिँ उहाँले हामीलाई उहाँको दास बनेको चाहनुहुन्न,
But our spirit, Our attitude should be that of a slave.
तर आज हाम्रो भित्री आत्मा अथवा त्यो स्वभाव चाहिँ एउटा दासको जस्तो हुनुपर्छ।
Then only the Lord will entrust His service to us.
अनि त्यस पछाडि मात्र उहाँले चाहिँ हामीलाई उहाँको कामको त्यो चाहना अथवा त्यो उहाँले हामीलाई गर्न दिनुहुन्छ।
Otherwise, it is not from the Lord.
अनि यदि त्यसो होइन भने त त्यो परमेश्वरबाट होइन।
The Lord will entrust His service only to those who have the attitude of a slave.
अनि परमेश्वरले चाहिँ आफ्नो कामहरू ती मानिसहरूलाई मात्रै दिन चाहनुहुन्छ जससँग चाहिँ एउटा दासको स्वभाव छ।
There are at least three attitudes that we can see in a slave.
अनि अझ यहाँ त्यहाँ तीनवटा प्रकारको स्वभाव छ जो चाहिँ एउटा दासमा हामीले पाउँदछौँ।
Number one, a slave has no authority or he has no right over his own physical body,
पहिलो नम्बर कुरा, अनि पहिलो नम्बर कुरा चाहिँ एउटा दासको चाहिँ आफ्नै शरीरमाथि कुनै हक हुँदैन,
because he is purchased with a price by his master.
किनकि उसको मालिकले चाहिँ केही दाम तिरेर उसलाई किनेको हो।
In those days, there was slavery,
अनि ती दिनहरूमा अनि त्यहाँ चाहिँ आज दासत्वहरू थियो,
and the slaves were purchased.
अनि ती दासहरू चाहिँ किनिन्थ्यो।
They were nothing but a lump of flesh, like a meat. They are only seen not as any with humanity, they are seen as some flesh.
तिनीहरूलाई चाहिँ कुनै पनि एउटा मानिसको रूपमा मानवताको आँखाले हेरिँदैन थियो। तिनीहरू चाहिँ एउटा मासुको एउटा भाग हो, चोक्टा होको रूपमा मात्र उनीहरूलाई लिएर चाहिँ त्यो प्रकारले खरिद गरिन्थ्यो।
Joseph was sold as a slave.
अनि युसुफ पनि एउटा दास बनेर उनी पनि बेचिए।
First he was sold to the Ishmaelites or the Midianites,
अनि पहिलो नम्बरमा चाहिँ उनी इस्माइली ती मिद्यानीहरूको बिचमा चाहिँ उनी बेचिए।
and from there he was taken to Egypt.
अनि उनीहरूले चाहिँ उनलाई मिश्रमा लगेर गए।
And in Egypt,
अनि मिश्रमा चाहिँ
he was standing there probably with his hands tied.
हुनसक्छ उनी चाहिँ एकदमै हात बाँधिएको अवस्थामा त्यो मिश्र देशमा उनी उभिरहेका थिए।
Probably he was having no clothes,
हुनसक्छ उसको शरीरमा कुनै पनि लुगाहरू थिएन,
because his brothers, they took the coat of many colors and they tore it.
किनकि आज उसको दाजुहरूले चाहिँ ती रङ्गी बिरङ्गी लबेदा चाहिँ निकालेर उनीहरूले त्यो लगेका थिए।
And probably he was chained.
हुनसक्छ आज सबै जग्गामा चाहिँ ऊ चाहिँ साङ्लाले बाँधिएको पनि थियो होला।
And he was in the marketplace.
उनी चाहिँ एकदमै बेच्ने एउटा बजारमा थियो।
And the Egyptians were there, rich people.
अनि त्यहाँ चाहिँ मिश्रीहरू थिए अनि धनी मानिसहरू।
They want slaves for themselves.
उनीहरूले चाहिँ आफ्नो लागि एउटा दासहरू खोजिरहेका थिए,
So these slaves can serve their household.
अनि ताकि आज ती दासहरूले चाहिँ उनीहरूले त्यो मालिकहरूको घरको काम गर्दोस् भनेर।
Yes, in those days, they would buy these slaves,
अनि ती दिनहरूमा चाहिँ अनि उनीहरूले चाहिँ यो दासहरूलाई किन्ने गर्थे,
because these rich people had many, many wives.
किनकि आज यी धनी मानिसहरूको चाहिँ धेरै श्रीमतीहरू हुने गर्थ्यो।
And so they wanted some bodyguards for these wives.
यसै कारणले आज ती श्रीमतीहरूको निम्ति चाहिँ अङ्गरक्षकहरू उनीहरूलाई चाहिएको थियो।
And they wanted strong men to safeguard their wives.
अनि आज आफ्नो श्रीमतीहरूलाई एकदमै सुरक्षित राख्नको निम्ति चाहिँ एकदमै बलिया मान्छेहरू उनीहरूलाई चाहिँदथ्यो।
So they would buy strong men,
यसै कारण उनीहरूले एकदमै बलियो बलियो दासहरूलाई किन्ने गर्थे।
but without mercy, they would infertilize them.
तर आज एकदमै कुनै दयामाया नगरिकन उनीहरूलाई चाहिँ एकदमै बेसन्तान हुने बनाइदिन्थे।
Yes, they would make them eunuchs.
उनीहरूले चाहिँ आज यिनकहरू उनीहरूलाई बनाइदिन्थे।
Strong men,
अनि एकदमै बलियो छ मान्छेहरू।
but they are mercy. Without mercy, they are brutally treated in their physique.
अनि आज उनीहरूलाई बिना दया चाहिँ एकदमै एउटा नपुंसक उनीहरूलाई शारीरिक रूपले चाहिँ ती मानिसहरूलाई बनाइँदथ्यो।
And then they are taken as slaves.
अनि उनीहरूलाई चाहिँ एकदमै दास बनाएर लगिन्थ्यो।
Joseph was standing there.
अनि युसुफ त त्यहाँ उभिरहेको थियो।
He had no clue what is going to happen to him.
अब उसलाई थाहा थिएन कि अब उसको जीवनमा के हुन लागिरहेको छ भनेर।
Probably he was praying in his heart.
हुनसक्छ उसको हृदयमा उसले प्रार्थना गरिरहेको थियो।
God of heaven and earth,
अनि स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, अनि अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, अनि याकुबका परमेश्वर, अनि मेरो पिता के तपाईँ त्यहाँ हुनुहुन्छ, अनि म माथि दया गर्नुहोस्।
God of Abraham, God of Isaac, God of Jacob, my Father, are you there? Have mercy on me. God was with him.
अनि परमेश्वर चाहिँ युसुफको साथमा हुनुहुन्थ्यो।
So he was there standing.
यसै कारणले युसुफ चाहिँ अब त्यहाँ खडा भइरहेको थियो।
Then Potiphar came.
अनि अब पोतिफर आए त्यहाँ।
He saw this young boy.
अनि उसले चाहिँ एकदमै यो जवान केटालाई हेऱ्यो, यो त अब हिब्रू जस्तो देखिन्छ।
He looks like a Hebrew. He can be a fit for being a bodyguard for my household.
अनि आज मेरो घरको लागि चाहिँ उनी यो अङ्गरक्षक हुनको निम्ति एकदमै योग्य छ यो केटा, उसलाई अब म किन्न चाहन्छु।
I want to buy him. Then he went, how much?
अनि ऊ गएर सोध्यो कति हो यसको दाम?
Then somebody said 100 pounds.
अनि कसैले भने कि 100 पाउन्ड भनेर।
Then, yeah, I'm okay to give 100 pounds.
अनि उसले भन्यो कि अब मलाई ठिक छ, यो 100 पाउन्ड दिन म तयार छु।
Another officer came.
अनि अर्को अब फेरि पनि अफिसर आयो त्यहाँ,
I will give 200 pounds. I need this man.
मलाई यो मान्छे चाहिन्छ, म 200 पाउन्ड दिन्छु यसको लागि।
300 pounds.
अनि 300 पाउन्ड, 500 pound.
500. Finally, Potiphar said, I will give you 2,000 pounds.
अनि अन्तिममा गएर पोतिफरले भने कि आज 2000 पाउन्ड म यसको लागि दिन्छु।
As the price was going up,
अनि अब जसरी अब यो दाम चाहिँ एकदमै बढिरहेको थियो,
Joseph was going down.
Yusuf चाहिँ यस्तो तल तल कुप्रो परिरहेको थिए।
As the price was going up, understand,
अनि अब बुझ्दै हुनुहुन्छ होला, जति त्यो दाम चाहिँ माथि माथि बढ्दै थियो, Yusuf त तल तल गइरहेको थियो।
Joseph was going down. Why?
किन?
Why?
किन?
Because the more the price,
किनकि जति दाम धेरै हुन्थ्यो,
he knows the more he should work.
युसुफलाई थाहा थियो कि त्यति नै ज्यादा उसले काम गर्नुपर्छ भनेर।
If he was purchased with 50 pounds,
अनि यदि उसलाई चाहिँ 50 पाउन्डमा किनेको भए
they will not give him more work, only 50 pounds work.
उसलाई चाहिँ 50 पाउन्डको जति मात्र काम लगाइन्थ्यो।
But if he was purchased with 2,000 pounds,
यदि उसलाई चाहिँ 2000 पाउन्डमा किनेको थियो भने
oh my, I have to work for 2,000 pounds.
मतलब अब 2000 पाउन्ड जतिको मैले काम गर्नुपर्छ।
This man spent everything on me.
यो मान्छेले त सबै आफ्नोमा भएको पैसा,
He is going to mistreat me and he is going to brutally punish me.
उसले त मलाई एकदमै दुर्व्यवहार गर्नेछ अनि एकदमै मलाई यसले चाहिँ दुःख दिनेछ।
So these slaves would go down.
अनि यसै कारणले यो दासहरू त एकदमै तल तल निहुरेर जाने गर्थे।
He has no right over his own body as a slave.
अनि यसै कारणले एउटा दास बनेर उसको आफ्नै शरीरमाथि कुनै पनि हक हुँदैन थियो।
Do you understand how much the Lord paid to purchase us?
बुझ्दै हुनुहुन्छ कि प्रभुले तपाईँलाई मलाई किन्नको निम्ति कति ठुलो दाम चुकाउनु भयो।
How much did the Lord use to purchase us?
अनि परमेश्वरले चाहिँ कति चाहिँ त्यो दाम उहाँले चुकाउनु भयो कि तपाईँलाई मलाई किन्नको निम्ति।
Not 2,000 pounds, not even 200 million thousand pounds.
आज 200 पाउन्ड पनि होइन, अब 2000 लाख पाउन्ड पनि होइन।
Something that we cannot put any value to, priceless. He gave his own self for us.
अनि आज एउटा यस्तो कुरा जसको लागि हामी कुनै मूल्य तोक्न सक्दैनौँ, उहाँले त हामीलाई किन्नको निम्ति आफूले आफूलाई उहाँले दिइहाल्नु भयो।
How much we need to surrender our bodies.
अनि त्यसो त हामीले आफ्नो शरीरलाई कति ज्यादा गरेर उहाँको निम्ति हामीले समर्पण गर्नुपर्ने हो।
That is why Paul understood and he says, offer your bodies as a living sacrifice.
त्यसै कारणले यो कुरालाई प्रेरित पावलले बुझिकन उनीहरूले भन्छन् कि आज आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाइदेऊ भनेर।
But how much we cherish our own bodies over our service to the Lord.
तर आज हामीले आफ्नो शरीरलाई चाहिँ परमेश्वरको सेवकाईको लगाउ हामीले कति आफ्नो शरीरलाई प्रिय ठानिरहेको हुन्छौँ त।
We take care of our bodies more than offering to serve the Lord.
हामीले चाहिँ आफ्नो शरीरलाई यति साह्रो ख्याल राखिरहेको हुन्छौँ कि आज परमेश्वरको सेवकाईको लगाउमा त्यो प्रकारले हामीले हेऱ्यौँ भने।
But a slave has no authority or no demand over his flesh or fleshly needs.
तर आज एउटा दास को चाहिँ आफ्नो यो जो शारीरिक आवश्यकता माथि अथवा आफ्नो शरीरमाथि कुनै पनि प्रकारको उसको हक अधिकारहरू हुँदैन।
The second attribute of this slave is
अनि दोस्रो एउटा दासमा हुनुपर्ने स्वभाव चाहिँ
not only over his physical body, over his physique, but also over his desires he had no preference.
अनि आज यो शरीरको लगाउमा मात्र होइन, तर उसको चाहनाहरूको कुरामा पनि उसले कुनै चाहना नै राख्न पाउँदैन थियो।
Oh, today I want to drink hot water.
आज त मलाई एकदमै तातो पानी खानु मन लागेको छ,
No, I need some ice in my water.
मेरो पानीमा चाहिँ अलिकति आइस पो हाल्नु पर्यो,
If it is a little warm, it would be fine.
अलिकति न्यानो पानी भए त राम्रो हुन्थ्यो।
No desires of his own.
यस्तो कुनै आफ्नो चाहना राख्नु पाउँदैन थियो दासले।
Yes, this is cold food. I need it a little warmed up. No desire of his own.
अनि आज यो अलिक चिसो खाना छ, अलिकति तातो खाना, यो प्रकारको कुनै चाहना उसले राख्नु पाउँदैन थियो।
Because he is at the mercy of the master.
किनकि उनी चाहिँ एउटा मालिकको दया मुनि उसले जिउनु पर्दथ्यो।
Yes, you know that well, how slaves are at the mercies of their master.
तपाईँलाई यो राम्रो कुरा थाहा छ कि कसरी एउटा दास चाहिँ एउटा मालिकको दया मुनि रहिरहेको हुन्छ भन्ने कुरा।
The Lord Almighty, Holy, Holy, Holy God, He declared, who will go for us? Whom shall I send?
अनि सर्वशक्तिमा पवित्र पवित्र परमेश्वरले आज यो प्रकारले भन्नुभयो कि आज म कसलाई पठाउँ, हाम्रो निम्ति को जाला भनेर।
Isaiah came.
अनि यशैया आए त्यहाँ,
Lord, send me.
अनि प्रभु मलाई पठाउनुहोस्, अनि म जान्छु।
I will go. Send me, here I am.
अनि उनले भने कि म यहाँ छु, मलाई पठाउनुहोस् भनिकन।
Do you know that it is A very powerful thing to fall into the hands of a living God?
के तपाईँलाई यो कुरा थाहा छ कि आज परमेश्वरको हातमा, एउटा जीवित परमेश्वरको हातमा पर्नु चाहिँ एकदमै डरलाग्दो कुरो हो भन्ने कुरा?
Isaiah offered himself into the hands of God.
अनि यशैयाले चाहिँ आफूले आफूलाई परमेश्वरको हातमा सुम्पिदिए।
Lord, here I am.
अनि उनले भने कि प्रभु, म यहाँ छु, अनि मलाई पठाउनुहोस्।
Send me. Probably, I'm just making it up.
मैले यो एकदमै एउटा काल्पनिक कुरा बनाएर मात्रै भनिरहेको छु।
Isaiah must have thought,
अनि यशैयालाई यो प्रकारले सोचेको हुनसक्छ।
because he is the Lord of Lords and King of Kings,
अनि उहाँ त प्रभुहरूका प्रभु अनि राजाहरूका राजा हुनुहुन्छ।
he is the ruler of the whole universe.
उहाँ चाहिँ सारा ब्रह्माण्डको उहाँ शासक हुनुहुन्छ।
Now he will send me a good luxury car,
उहाँले चाहिँ मलाई एकदमै एउटा राम्रो महँगो राम्रो गाडी पठाइदिनुहुन्छ।
a big limousine,
हुनसक्छ एउटा ठुलो लिमोजिन कार पठाइदिनुहुन्छ।
and then I can go in this limousine to serve the Lord.
अनि यो लिमोजिन गाडीमा चढेर चाहिँ म प्रभुको सेवा गर्न जान्छु।
Probably he will put me into a nice 5-star hotel. हुनसक्छ कि उहाँले चाहिँ मलाई एकदमै 5 तारे होटलमा बस्नको निम्ति लानुहुन्छ।
And
from there, I can go to that place and do some preaching and then come back.
अनि त्यो ठाउँबाट चाहिँ म कुनै जग्गामा गएर प्रचार गरेर फेरि फर्केर आउन सक्छु।
After that, I can go to a nice fine dining restaurant.
अनि त्यस पछाडि चाहिँ म एकदमै मिठो खाने एउटा रेस्टुरेन्टमा जान सक्छु।
Probably, if that was what Isaiah was thinking, he was wrong.
यदि यो प्रकारको एउटा सोचाइ यशैयाले सोचिरहेको थियो भने चाहिँ उसले एकदमै गलत सोचिरहेको थियो।
One day the Lord said to Isaiah,
अनि एक दिन परमेश्वरले यशैयालाई यो प्रकारले भन्नुभयो, यशैया, अनि उनले भने कि हे प्रभु, यो चाहिँ म यहाँ छु प्रभु, मेरो अगाडि आऊ तिमी।
Isaiah, yes, my Lord, come before me. What are you wearing?
तिमीले के लगाइरहेको छौ?
Remove it.
तिमीले त्यो लुगा खोल।
Lord,
अनि
remove it.
प्रभुले भने खोल तिमीले लगाइरहेको लुगा।
He removed his clothes.
उसले चाहिँ आफ्नो लुगा खोलिदिए।
What shoes are you wearing?
तिमीले कुन जुत्ता लगाएको थियो?
Remove it.
त्यो जुत्ता पनि खोलिहाल।
He became naked.
ऊ त अब नाङ्गै भयो।
Now, for 3 years, go to Egypt and Ethiopia, Cush,
अब 3 वर्षसम्म तिमी आज मिश्र र कुश देशमा जाऊ
and go and preach there.
अनि त्यहाँ गएर चाहिँ तिमीले प्रचार गर।
Naked.
अनि नाङ्गै प्रचार गर।
Barefoot.
अनि आज खाली खुट्टै।
See Isaiah chapter 20,
अनि आज यो कुरा चाहिँ हामी यशैयाको पुस्तक 20 अध्यायमा हामी पाउँछौँ।
verse 2.
अनि आज यो चाहिँ यशैयाको पुस्तक 20 अध्यायको हामी 2 पदमा यो प्रकारले लेखेको हामी पाउँदछौँ।
The Lord spake by Isaiah, saying, Go and loose the sackcloth from off thy loins, and put off thy shoe from thy foot.
त्यही समयमा आमोसका छोरा यशैयाद्वारा परमप्रभु यसो भन्दै बोल्नुभयो, जाऊ आफ्नो कमरबाट भाङ्गाको लुगा खोला र आफ्नो पाउबाट आफ्नो जुत्ता फुकाल। अनि उनले त्यसै गरे, उनी नाङ्गो र खाली खुट्टा हिँडे।
And verse 3, please.
3 पद, अनि परमप्रभुले भन्नुभयो, जसरी मिश्र र कुशका निम्ति चिन्ह र अचम्मको काम हुनलाई मेरो दास यशैया 3 वर्षसम्म नाङ्गो र खाली खुट्टा हिँड्यो।
A slave has no desire of his own.
यसै कारणले एउटा दासमा चाहिँ आफ्नै चाहनाको केही कुरा हुँदैन।
Isaiah surrendered himself to the Lord.
अनि यशैयाले चाहिँ आफूले आफूलाई परमेश्वर कहाँ समर्पण गरे।
Now he cannot serve on his own terms.
अनि अब उनको आफ्नै चाहना अनुरूपले चाहिँ उसले सेवा गर्न सक्दैन।
Lord should determine the terms.
अनि परमेश्वरले अब ठहर्याउनु पर्छ कि कुन प्रकारले गर्नुपर्छ भनेर।
Get naked.
अनि यसै कारण तिमी नाङ्गै हुव, अनि तिमी खाली खुट्टै हुव, अनि अब तिमी जाऊ।
Get barefoot. Now you go. Not for 1 day or 2 days.
अनि एक दिन दुई दिनको लागि होइन, अनि 3 वर्षसम्म।
3 years. How can we understand this?
अनि कसरी यो कुरालाई हामीले बुझ्न सक्छौँ?
How much we have our own desires,
अनि हामी भित्र त कति हाम्रो आफ्नै चाहना हुन्छ,
our own terms to serve the Lord.
अनि हामी त आफ्नै प्रकारले चाहिँ उहाँको सेवा गर्न चाहन्छौँ।
Isn't it the same situation for our Lord Jesus Christ, how he was naked on the cross almost?
अनि आज के यही प्रकारको अवस्था हाम्रो प्रभु येशू मसीह ख्रीष्ट पनि मा जानु भएन र त्यो कलवरी क्रुसमा उहाँ पनि नग्न अवस्थामा हुनुभएको थियो।
The whole world was making fun of him on the cross.
अनि आज सारा संसारले चाहिँ त्यो कलवरी क्रुसमा उहाँको ठट्टा उडाइरहेको थियो।
They turned their faces away from looking at him.
अनि आज उहाँलाई हेर्नको साटोमा चाहिँ उनीहरूले एकदमै आफ्नो टाउकोहरूलाई मोडी पठाए।
At least Isaiah was naked for Egypt and Cush alone.
अनि आज यहाँ चाहिँ फेरि मिश्र र कुशको लागि मात्रै यशैया चाहिँ नाङ्गो भएका थिए।
But our Lord Jesus Christ suffered for the entire humanity.
तर हाम्रो प्रभु येशू मसीह ख्रीष्ट सारा मानव जातिको निम्ति उहाँले दुःख भोग्नुभयो।
Now, don't we have to follow his example?
अनि के अब उहाँको उदाहरणलाई हामीले पछ्याउनु पर्दैन र?
Of course, we don't take it literally,
जस्तो यहाँ लेखेको छ त्यस्तरी त हामी लिँदैनौँ।
but do we have that attitude to serve the Lord on his terms and not our terms?
के तर हामीसँग त्यो प्रकारको स्वभाव छ कि आज हामी हाम्रो कुरा अनुरूप होइन तर उहाँले ठहराएको कुरा अनुरूप उहाँको सेवा गर्न चाहन्छौँ।
You are a husband.
तपाईँ चाहिँ श्रीमान हुनुहुन्छ।
Not your terms, but the Lord's terms.
तपाईँको खुसीले होइन तर परमेश्वरले ठहराए अनुरूपको कुरा।
After coming from work,
अनि अब काम गरेर आउनुभयो,
yes, you are tired.
थाहा छ अब तपाईँ एकदमै थकित हुनुहुन्छ।
Then you demand the wife, get me some coffee.
तपाईँले अब श्रीमतीलाई भन्नुभयो कि आज मलाई के एउटा तातो कफी बनाएर ल्याइदेऊ।
And the wife also, not her terms, but the Lord's terms.
अनि अब श्रीमती पनि आफ्नै खुसीले होइन तर प्रभुको अधिकार मुनि रहिकन,
Oh, you think I am your servant?
के तिमीलाई लाग्छ कि म तिम्रो दास हो?
You go and make yourself. I also am tired.
म पनि थाकेर आएको, तिमीले आफ्नो लागि आफै कफी बनाऊ।
Where will there be any peace, or where is that attitude of service in that house?
कहाँ चाहिँ त्यो घरमा शान्ति होला र अनि कहाँ चाहिँ त्यो घरमा चाहिँ एउटा दासको स्वभाव हामी देख्छौँ त?
Isaiah became naked and barefoot.
अनि यसै यता उनी नाङ्गो भए अनि उनी खाली खुट्टै हिँडे।
So may the Lord help us to understand this.
यसै कारणले परमेश्वरले यो कुरा बुझ्नको निम्ति हामीलाई सहायता गरेका हुन्।
Well, it will be good to stop here.
अनि अब यहीँ नै बन्द गर्नु चाहिँ राम्रो हुन सक्छ।
Of course, the Word of God is so wonderful treasure.
परमेश्वरको वचन चाहिँ एउटा अद्भुत एउटा खजाना हो।
We can rejoice in God's Word as much as we can.
अनि हामी जति सक्छौँ त्यति नै हामी परमेश्वरको वचन अनुरूप चाहिँ हामी खुसी हुन सक्छौँ।
And we need to dig deep into the Word of God.
अनि हामी चाहिँ परमेश्वरको वचनभित्र गहिरेर हामीले यसको खोज तलास गर्नुपर्छ।
I mention this as often as I can.
अनि म यो कुरा चाहिँ बारम्बार यो कुरालाई म बताउने गर्छु।
If you want to go and get precious metals,
अनि यदि तपाईँलाई चाहिँ एकदमै त्यो बहुमूल्य पत्थरहरू अझ ती कुराहरूलाई प्राप्त गर्न तपाईँ चाहनुहुन्छ भने तपाईँले चाहिँ एकदमै गहिरो खन्नुपर्छ।
you have to dig deep. Then only you will get precious metals from there.
अनि तब मात्र तपाईँले चाहिँ एकदमै त्यहाँबाट एकदमै बहुमूल्य धातुहरू पाउनुहुन्छ।
If you are only scratching the surface,
अनि यदि तपाईँले या त माथि माथि मात्र कोट्याइरहनु भएको छ भने
only you will get dust, dirt on your nails.
तपाईँको नङभित्र त्यो मैला मात्र छिर्छ।
But you dig deep, you will get gold and precious metals.
तर यदि तपाईँले एकदमै गहिरो खन्नुभयो भने चाहिँ त्यहाँ एकदमै सुन चाँदी हिरा मोती यस्ता बहुमूल्य कुराहरू पाउनुहुन्छ।
The Word of God is so precious treasure.
अनि यसै कारणले परमेश्वरको वचन चाहिँ यो एकदमै अद्भुत एकदमै यो खजाना हो।
We have to read and meditate the Word of God and to learn deeper things of God.
अनि आज हामीले परमेश्वरको गहिरा कुराहरू बुझ्नको निम्ति चाहिँ हामीले परमेश्वरको वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ।
The Lord will help us.
अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
By knowing more of God's Word,
अनि परमेश्वरको वचनलाई अझै ज्यादा जानेको कारणले
the more we can glorify and honor God.
अनि हामीले अझै ज्यादा परमेश्वरको महिमा गर्न सक्छौँ अनि उहाँलाई आदर दिन सक्छौँ।
So let us all turn and we will read a portion and then we will pray.
अनि यसै कारणले अब हामी सबैजना एउटा खण्डमा आउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ।
2 Corinthians 5th chapter.
अनि दया गरिकन दोस्रो कोरिन्थीको पत्री 5 अध्यायमा आउनुहोला।
2 Corinthians chapter 5 verse 15.
दोस्रो कोरिन्थीको पत्री 5 अध्यायको हामी 15 पद पढिरहेका छौँ।
All of us, we will read together.
हामी सबैजना मिलिकन यो कुरालाई हामी प्रार्थना सहित यो पदलाई हामी पढ्नेछौँ।
Prayerfully we will read. And He died for all, that they which live should not henceforth live unto themselves, but unto Him who died for them and rose again.
अनि उहाँ सबैका निम्ति मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ जो उनीहरूका निम्ति मर्नुभयो र फेरि बौराउनु भयो।
Yes, understand this, meditate on this, what the Lord is speaking.
यसै कारणले आज यो वचनमाथि ध्यान गर्नुहोस् अनि प्रभु तपाईँसँग बात गर्नुभएको हो।
Whom should we live for?
अनि हामी कसको निम्ति जिउनुपर्छ?
May the Lord bless this word for us.
अनि परमेश्वरले यो वचन पढाइमा आशिष दिनुभएको हो।
Such a joy to be in your midst.
तपाईँहरूको बीचमा आउन एकदमै आनन्दको कुरा हो।
Thank you for receiving us.
अनि हामीलाई तपाईँले जो ग्रहण गर्नुभयो एकदमै धेरै धन्यवाद छ।
Continue to pray for us
अनि हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु होला।
and the church at Agape in Virginia.
अनि भर्जिनियामा रहेको जो अगापे मण्डली छ उसको यो मण्डलीको लागि पनि हामी प्रार्थना गर्नेछौँ।
I also would like to share greetings from Daju D.K. Roy from Nemcha. Nemchi?
Yes, नाम्चीबाट हाम्रो दाजु डीके राई ले पनि तपाईँहरू सबैलाई जय मसीह पठाउनु भएको छ।
Yeah, Namchi. Because I was talking to him this morning and he mentioned it to me to share his greetings as well.
अनि आजको बिहानी चाहिँ मैले उहाँसँग बात मारिरहेको थिएँ अनि उहाँले चाहिँ मलाई जय मसीह मेरो पनि भनिदिनु भनेर भन्नुभएको थियो।
Jai Masih, praise the Lord.
Jay Masih.